यो 2025 मा चाहिँ रोमानियाको भिसा लाग्न चाहिँ एकदम चान्स कम छ रे। रोमानिया चाहिँ फुल सेन्जेन भइसकेपछि चाहिँ अब भिसा लाग्न गाह्रो हुन्छ, भिसा दिँदैन भन्ने कुराहरू कमेन्टमा गर्नुभएको थियो हैन। अनि उहाँहरूले मलाई सोध्नु भएको थियो, बिचरा अब दोधारमा भयो होला नि त। हाम्रो नेपालमा चाहिँ हाम्रो नेपालीहरूको बानी नै एउटा सानो कुरा सुन्यो भने एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दाखेरि ठुलो बनाइदिन्छ। त्यही भएर नै उहाँहरू चाहिँ अब बिचरा कति साथीहरू एप्लाई गरेर 8-9 महिना लस भइसक्यो होला टाइम। अनि कति साथीहरू रोमानिया जाने प्लान गरिरहेको होला, एप्लाई गर्ने सोच भइरहेको होला। अनि उहाँहरूले त्यस्तो कुराहरू सुन्यो भने त बिचरा एकदम मन त उनीहरूको दोधार हुन्छ हो। त्यही भएर आज तपाईँहरूको लागि यो कुरा चाहिँ क्लियर गर्नको लागि म यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म यता मेरो पुरानो जङ्सनमा, कुनाको जङ्सनतिर आइसकेको छु। मेरो जङ्सनमा आउँदाखेरि चाहिँ पुरै यस्तो यस्तो अवस्था रहेछ साथीहरू, पुरै हिउँले भरि भराउ रहेछ हैन। त्यही छ, आज लास्टै चिसो छ मौसम हैन। वेदर पनि तपाईँको -6 छ साथीहरू। लास्टै चिसो छ, लास्टै जाडो छ। तैपनि अब म एउटा भिडियो त बनाउनै पर्यो, म पनि एकछिन फ्रेस हुनै पर्यो भनेर म यसो ब्रेकफास्ट खाएर बाहिर आउने गर्छु हैन। किनकि यो कस्तो हुँदो रहेछ भने म चाहिँ 24 घन्टा हिटरमा बस्दाखेरि चाहिँ तपाईँको कस्तो फिल हुँदो रहेछ कि जिउमा पनि अब सन्चो नहोला जस्तो बोर फिल हुने हैन, फ्रेसै फिल नहुने त्यस्तो हुँदो रहेछ हो। त्यही भएर म चाहिँ 24 घन्टामा 20 मिनट, 30 मिनट, आधी घन्टा जति चाहिँ तपाईँको म चाहिँ ब्रेकफास्ट खाएर बाहिर आउने गर्छु। अनि तपाईँहरूलाई एउटा इन्फर्मेसन भिडियो पनि बनाउने गर्छु साथीहरू। त्यही भएर म बाहिर आएको छु। माइकले चाहिँ काम गरिरहेको छ कि छैन, फेरि यो फेरि अफ भइहाल्छ कि, यो चिसोले गर्दाखेरि यसले धान्न नसक्दो रहेछ, अटोमेटिक अफ भइहाल्दो रहेछ क्या। त्यही भएर मलाई दुःख दिने काम मात्रै गर्छ यसले पनि, बेला बेलामा चेक गर्नुपर्छ। त्यही छ साथीहरू, आज पनि लास्टै चिसो छ मौसम है, -6 डिग्री छ। घाम त लागिरहेको छ, तैपनि घाम लाग्यो भने तपाईँको तातो हुने त कुरै भएन, यो हिउँ पग्लिने कुरा पनि कुरै भएन साथीहरू। -6 भएपछि त, डिग्री भएपछि त तपाईँको यो घाम लाग्यो भने यो हिउँ चाहिँ पग्लिँदैन क्या, जस्तोको तस्तै रहन्छ तपाईँको। हो त्यही भएर त्यही छ साथीहरू, आज छिटो छिटो एउटा भिडियो बनाएर गइहाल्छु। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। त्यही छ, आज पनि तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाउँदैछु साथीहरू। तपाईँहरूले कमेन्ट चाहिँ के गर्नुभएको छ भने यो 2025 मा चाहिँ रोमानियाको भिसा लाग्न चाहिँ एकदम चान्स कम छ रे। अनि रोमानिया चाहिँ फुल सेन्जेन भइसकेपछि चाहिँ अब भिसा लाग्न गाह्रो हुन्छ, भिसा दिँदैन भन्ने कुराहरू कमेन्टमा गर्नुभएको थियो हैन। अनि उहाँहरूले मलाई सोध्नु भएको थियो, बिचरा अब दोधारमा भयो होला नि त। अब मैले अघि नै भनिहालेँ नि, सानो कुरालाई हाम्रो नेपालमा चाहिँ हाम्रो नेपालीहरूको बानी नै एउटा सानो कुरा सुन्यो भने एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दाखेरि ठुलो बनाइदिन्छ। त्यही भएर नै उहाँहरू चाहिँ अब बिचरा कति साथीहरू एप्लाई गरेर 8-9 महिना लस भइसक्यो होला टाइम। अनि कति साथीहरू रोमानिया जाने प्लान गरिरहेको होला, एप्लाई गर्ने सोच भइरहेको होला। अनि उहाँहरूले त्यस्तो कुराहरू सुन्यो भने त बिचरा एकदम मन त उनीहरूको दोधार हुन्छ हो। त्यही भएर आज तपाईँहरूको लागि यो कुरा चाहिँ क्लियर गर्नको लागि म यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। त्यही छ साथीहरू, मेन कुरो चाहिँ तपाईँको यहाँ रोमानियाको गभर्मेन्टले बाहिरको मान्छे हैन, एसियन वर्करहरू चाहिँ हायर नगर्ने भनेर चाहिँ अहिलेसम्म भनेको छैन। बरु अहिले कस्तो भइरहेछ भने तपाईँको हाम्रो एसियन वर्करहरू जस्तै बाहिरको आउट अफ कन्ट्रीको वर्करहरू चाहिँ यहाँ रोमानिया आउने बित्तिकै अर्को कन्ट्री भाग्ने त्यस्तो भइरहेछ। किनकि अब कुनैको पो हुँदैन त अर्को युरोप कन्ट्रीमा आफन्तहरू हैन, आफन्तहरू अर्को युरोप कन्ट्रीमा आफन्तहरू भएको मान्छे त यो रोमानियामा त बस्दैन क्या। किनकि यो रोमानियामा भन्दा अर्को युरोप कन्ट्रीमा त राम्रो कमाइ हुन्छ, राम्रो कमाइ जसले पनि अब राम्रो कमाइ हुने ठाउँ खोज्ने हो नि त हो। त्यही भएर कस्तो भइरहेछ भने आफ्नो आफन्त भएको मान्छेहरू चाहिँ रोमानियामा ल्यान्ड हुने, ल्यान्ड भइसकेपछि तपाईँको 5-6 महिना जसो तसो गरेर दुःख गर्ने, कार्ड सार्ड बनाइदिएपछि टाप खस्ने भइरहेछ क्या। त्यही भएर यहाँ चाहिँ अब त्यस्तो अवस्था भएपछि तपाईँको रोमानिया आउने मान्छेहरू सबै रोमानियामै काम गरेर बसे पो तपाईँको रोमानियामा चाहिँ कामदार पुग्यो। अब बाहिरको मान्छे नल्याउने, हायर नगर्ने भन्ने हुन्छ होइन। जो अब रोमानियामा जति मान्छे रोमानिया आएको त्यति मान्छे अब यहाँदेखि अर्को कन्ट्री भागेपछि त तपाईँको फेरि अर्को वर्कर त ल्याउनु परेन हो। त्यही भएर तपाईँको रोमानियाको गभर्मेन्टले चाहिँ अरू कन्ट्रीको मान्छेहरू एसियन वर्करहरू नल्याउने भनेर चाहिँ अहिलेसम्म भनेको छैन। बरु साथीहरू अहिले झन् धेरै वर्करहरू हायर गर्ने भन्ने कुरो चाहिँ छ। तपाईँहरू त्यसको बारेमा चाहिँ ढुक्क हुनुहोला। यो मान्छेको लाइलाइमा लागेर होइन, एउटा सानो कुरा कसैले केही भनिदियो होला अनि त्यसैलाई ठुलो बनाएर तपाईँहरूले पनि सुन्नुभयो होला। सुनेपछि तपाईँहरू पनि दोधारमा भयो होला। त्यही भएर त्यसमा चाहिँ कन्फ्युज नहुनु होला, यो कुरा चाहिँ क्लियर हुनु होला। तपाईँहरूलाई हामी नेपालीलाई रोमानिया नल्याउने भनेर चाहिँ कसैले भनेको छैन। अब कुरा गरौँ भिसाको। भिसा लाग्ने चान्स चाहिँ कम छ अरे भन्ने कुरा गरिराख्नु भएको छ। त्यही हो साथीहरू, भिसा पनि अब कस्तो हुन्छ भने मैले बारम्बार तपाईँहरूलाई भनिरहेको हुन्छु होइन। अब मैले केही कुरा थाहा पाएँ भने त्यो कुरा त तपाईँहरूलाई मैले अपडेट गरिरहेकै हुन्छु। रोमानियाको भिसा चाहिँ तपाईँको 100मा 95% भिसा लाग्ने चान्सेस छ। जम्मा 100मा 5% चाहिँ तपाईँको रिजेक्ट हुने चान्स छ। किनकि तपाईँको त्यो कुरा चाहिँ रिजेक्ट हुने चान्स चाहिँ कस्तो तरिकाले हुन्छ भने यदि तपाईँहरू इन्टरभ्यूमा जाँदाखेरि अब त्यहाँ गएर केही बोल्न जानेन, केही बोल्न सकेन भने त्यसै कारणले पनि रिजेक्ट हुने चान्स हुन्छ होइन। अनि अर्को कुरा भनेको तपाईँको डकुमेन्टमा केही डकुमेन्टहरू पुरा डकुमेन्ट पुगेन भने त्यही कारणले पनि रिजेक्ट हुन्छ हो। त्यो दुईवटा कारणले रिजेक्ट हुन्छ साथीहरू। त्यो पनि तपाईँको दिल्लीको एजेन्ट कतिको पावरफुल छ त्यो एजेन्टमा भर पर्छ। यदि तपाईँको केही गरी रिजेक्ट भए पनि अब दिल्लीको एजेन्टले चाहिँ तपाईँको एजेन्टले चाहिँ अलिअलि त्यो पैसा खुवाएर पनि भिसा लगाइदिँदो रहेछ। त्यो कुरा पनि बुझ्नु होला। अनि मेन कुरो तपाईँहरू फुल सेन्डेन भइसकेपछि चाहिँ रोमानियाको भिसा लाग्ने चान्स चाहिँ एकदम कम छ अरे भन्ने कुराहरू गरिराख्नु भएको थियो होइन। मेन कुरो म के भन्छु भने तपाईँहरू सुरुमा एप्लाई गर्नेदेखि नै तपाईँको हावादारी मेन पावरमा नजानु होला होइन। हावादारी एजेन्टहरूको लाइलाइमा नफस्नु होला। कुनै एजेन्टहरूले त हामीले 2-3 महिना 3-4 महिनामै उडाइदिन्छु, रोमानिया पुऱ्याइदिन्छु भन्ने कुराहरू पनि गर्छ हो। त्यस्तो पछि लाग्यो भने चाहिँ तपाईँको 100% तपाईँ फस्नुहुन्छ। अनि तपाईँको 2-3 महिनामा होइन 2-3 वर्षमा पनि तपाईँको रोमानियाको भिसा चाहिँ तपाईँको उनीहरूले लाउन सक्दैन हो। त्यही भएर त्यस्तो हावादारीको पछि चाहिँ नलाग्नु होला। अनि बरु तपाईँहरू के गर्नु भने एउटा भरपर्दो राम्रो 100% काम गर्ने मेन पावर एउटा खोज्नु होला। यदि तपाईँहरूले त्यो मेन पावर 100% काम गर्ने मेन पावर खोज्नु भयो भने चाहिँ तपाईँहरूको लगभग 95% भिसा लाग्ने चान्स चाहिँ हुन्छ साथीहरू। त्यही भएर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने चाहिँ कन्फ्युज नहुनु होला, क्लियर हुनु होला। रोमानियाले हामी वर्कर बाहिरको वर्करहरू हायर नगर्ने पनि भनेको छैन। अनि यो भिसा लाग्ने चान्स कम छ अरे भन्ने पनि केही त्यस्तो केही पनि भएको छैन साथीहरू। भिसा लागेकै छ होइन, आउने मान्छे आइरहेकै छ। त्यो अब फुल सेन्टेन भयो अरे अनि 2025मा चाहिँ यस्तो रे उस्तो रे त्यस्तोको पछि नलाग्नु साथीहरू। अहिलेसम्म त्यस्तो केही भएको छैन। प्रायः जस्तोको सबैको भिसा लागिरहेकै छ। मैले अघि नै भनिहालेँ, बरु तपाईँहरू एप्लाई गर्ने बेलामा चाहिँ राम्रो एउटा 100% काम गर्ने मेन पावर चाहिँ खोजेर एप्लाई गर्नु होला, त्यही भन्न चाहे साथीहरू। अनि त्यही छ, मैले बारम्बार भनिराखेको हुन्छु तपाईँहरूलाई होइन, सकेसम्म रोमानिया आउने बेलामा चाहिँ कम पैसा तिरेर आउनु होला भन्ने गर्छु। अनि मलाई बेला बेलामा चुस्स चुस्स कमेन्टमा गाली गर्ने साथीहरू पनि पक्कै एजेन्ट नै होला क्या। मैले चाहिँ किनकि प्रायः जस्तो साथीहरूलाई प्रायः भिडियोमा मैले धेरै पैसा नतिर्नु रोमानिया आउने बेलामा भनिरहेको हुन्छु नि त। अनि काम नभइकन सुरुमा पैसाहरू नदिनु भनेर मैले बारम्बार भनिरहेको हुन्छु। अनि एजेन्ट बिचरा त्यो एजेन्ट साथीहरूले देख्नुभयो भने त रिस उठ्छ होला नि त। अनि रिस उठिसकेपछि मलाई त अब बोल्ने कुरा भएन, टक्क लगाएर मेरो भिडियोमा अनि कमेन्ट मार्फत गाली गरिदियो भने उनीहरूलाई अलिकति शान्त मन शान्त हुन्छ होला हो, त्यही त्यस्तो लाग्छ मलाई चाहिँ। त्यही छ साथीहरू, तपाईँहरू रोमानिया आउने सोचमा, रोमानिया आउने प्लानमा एप्लाई गरेर बसिराख्नु भएको छ भने चाहिँ त्यो कुरा अहिलेसम्म केही पनि भएको छैन, वर्कर नल्याउने भन्ने कुरा पनि भएको छैन, अनि भिसा लाग्ने चान्स कम छ भन्ने पनि त्यो केही पनि होइन साथीहरू, त्यो हावादारी मात्रै हो। तपाईँ चाहिँ बरु दिल्लीमा जाँदाखेरि इन्टरभ्यूमा जाँदाखेरि चाहिँ अलिकति एक्टिभ भएर जानु होला होइन।
अलिकति इङ्ग्लिसहरू, बेसिक इङ्ग्लिसहरू सिकेर जानु होला। त्यहाँ गइसकेपछि अलिअलि त बोल्नु पर्यो, उनीहरूले अब सोधेको कुरा त एन्सर त दिनु पर्यो। अब त्यही भएर तपाईँहरू त्यहाँ गएर उनीहरूले बोलेको क्वेसन गर्दाखेरि तपाईँले केही जवाब दिन सकेन भने चाहिँ तपाईँहरूको त्यस्तो अवस्थामा अलि रिजेक्ट हुने सम्भावना चाहिँ छ है। अब त्यही भएर तपाईँहरू ढुक्क भएर जानु होला साथीहरू। अहिलेसम्म रोमानियाले वर्करहरू नल्याउने, भिसा नदिने, यहाँ हुँ यताउति केही कुरा भएको छैन। त्यही छ साथीहरू, आज म त्यही कुरा गर्छु भनेर त्यही कुरालाई क्लियर पारिदिन्छु भनेर बाहिर आएको हो। त्यही भएर तपाईँहरूले पनि पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुराहरू त बुझ्नुभयो होला, थाहा भयो होला होइन। तपाईँहरूको मनमा एकदम दोधार छ भने चाहिँ दोधार नहुनु होला साथीहरू, टेन्सन नगर्नु होला, ढुक्कसँगले एप्लाई गर्नु होला। तर एप्लाई गरिसकेपछि चाहिँ तपाईँको फेरि मैले अघि नै भनिहालेँ नि, 2-3 महिनामा, 4-5 महिनामै फ्लाइट हुन्छ, रोमानिया पुग्छ भन्ने सोच चाहिँ नगर्नु होला। कम्तीमा पनि तपाईँको रोमानिया आउनको लागि चाहिँ नर्मली 1 वर्ष जति चाहिँ लाग्छ नै लाग्छ होइन। तपाईँको वर्क पर्मिटको लागि नै 4-5 महिना लाग्छ, अनि दिल्ली एम्बेसीको लागि 4-5 महिना लाग्छ, त्यहीँ गइहाल्यो 1 वर्ष होइन। हो, त्यही भएर रोमानियाको लागि चाहिँ ढिलो चाहिँ हुन्छ, लास्टै ढिलो हुन्छ। तपाईँहरू यदि वेट गर्न सक्छ, कुर्न सक्छ भने चाहिँ रोमानियाको लागि एप्लाई गर्नु होला। यदि तपाईँहरू 2-3 महिनाभित्रै विदेश जानु छ, छिटै कमाउनु छ भने चाहिँ तपाईँहरू गल्फ कन्ट्रीतिर जानु होला होइन। गल्फ कन्ट्रीतिर पनि राम्रो कमाइ हुन्छ नि, आफ्नो हातमा सिप छ, आफ्नो हातमा केही स्किलहरू छ भने यहाँ रोमानियामा जति त तपाईँले गल्फ कन्ट्रीमा पनि कमाउन सक्नुहुन्छ। हो, त्यही भएर यदि युरोप नै जान्छु एकचोटि भनेर सोचिराख्नु भएको छ भने चाहिँ अब तपाईँले 1 वर्ष जति, कम्तीमा पनि 1 वर्ष जति चाहिँ तपाईँले रोमानियाको लागि वेट गर्नुपर्ने हुन्छ। त्यही छ आजको भिडियो। के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। म पनि अब लाग्छु रुमतिर। अनि अझै मैले के भन्न छुटेको, बोल्न छुटेको कुराहरू यहाँ छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। कमेन्ट गरिसकेपछि तपाईँहरूकै कमेन्टको आधारमा मैले भिडियो बनाउने हो। एक कमेन्ट, एक लाइक अनि एक सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। यति भन्दै छुटिन चाहन्छु साथीहरू, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.